साथीहरू, यदि तपाईहरु पोल्यान्डमा हुनुहुन्छ र तपाई पोल्यान्ड बाट पोर्चुगल सिफ्ट हुने कोसिस गर्नुभएको छ, सिफ्ट हुने सोच गर्दै हुनुहुन्छ, साथै तपाई नेपालमा हुनुहुन्छ, नेपालबाट पोल्यान्डको लागि भिजा लगाउनु भएको छ, भिजा एक्सेप्ट भइसके पछाडि तपाईको पासपोर्टमा भिजा स्ट्याम्प भइसके पछाडि तपाई पोल्यान्ड पुगिसके पछाडि तपाई त्यहाँबाट पोर्चुगल सिफ्ट हुने यदि तपाईले प्लानिङ बनाउनु भएको छ, त्यस्तो सोच्नु भएको छ भने आजको भिडियो विशेष गरी तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ। तपाईहरु पोल्यान्ड पुगिसके पछाडि पोल्यान्डमा कति समय बस्नुपर्छ, कति समय काम गर्नुपर्छ, के कस्ता तरिकाहरू अपनाएर तपाईहरु लिगल्ली पोल्यान्ड बाट पोर्चुगल जान सक्नुहुन्छ ताकि भविष्यमा तपाई डिपोर्ट हुनु नपरोस्, तपाईलाई इमिग्रेसनबाट एयरपोर्टबाट तपाईलाई नेपाल फिर्ता नपठाइयोस्। त्यसरी तपाईहरु कसरी लिगल्ली तपाई पोल्यान्ड बाट पोर्चुगल सिफ्ट हुन सक्नुहुन्छ भन्ने बारेमा आजको भिडियोमा मैले विस्तृतमा तपाईहरुलाई बताउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथीहरू नमस्कार, विनय उपस्थित भएको छु तपाईहरुमाझ आज पनि अर्को नयाँ भिडियो लिएर। साथीहरू, यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको सब्स्क्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाम्रो यस च्यानलमा वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू, साथै विभिन्न देशको भिजासँग सम्बन्धित विभिन्न देशको इमिग्रेसन रिलेटेड भिडियोहरू तपाईहरुले यस च्यानलमा दैनिक रूपमा हेर्न पाउनुहुनेछ। त्यसैले सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू, सुरु गरौँ आजको भिडियो विस्तृतमा। साथीहरू, यदि तपाईहरु पोल्यान्डमा वर्किङ भिसामा काम गर्दै हुनुहुन्छ, तपाईको वर्क भिजा रहेको छ र तपाई पोल्यान्डमा अलरेडी हुनुहुन्छ, हालको अवस्थामा तपाई पोल्यान्डमा हुनुहुन्छ भने तपाईले केही कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईले कन्ट्री छोड्ने क्रममा, तपाई पोल्यान्ड बाट पोर्चुगल सिफ्ट हुने क्रममा तपाईहरुले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले धेरैजसो साथीहरूले भनेको सुन्नुभयो होला, पोल्यान्ड सेन्जेन कन्ट्री हो, सेन्जेन कन्ट्री एउटा कन्ट्रीको भिसा भए पछाडि 26वटा कन्ट्री राम्रोसँग आरामसँग घुम्न पाइन्छ, अन्य कन्ट्रीहरूमा जान पाइन्छ सजिलैसँग, कुनै त्यस्तो रेस्ट्रिक्सनहरू, कुनै त्यस्तो बाधा हुँदैन भनेर विभिन्न मान्छेहरूबाट, विभिन्न साथीहरूबाट, एजेन्टहरूबाट अथवा कन्सल्टेन्सी मेन पावरहरूमा तपाईहरुले भनेको सुन्नुभएको छ होला। डेफिनेटली अभियसली यो कुरा साँचो हो, तर केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि हामीहरूले उक्त कुराहरूमा ध्यान दिएन भने हामीहरू घुम्न त के उल्टो नेपाल रिटर्न पनि आउनुपर्ने सम्भावना हुनसक्छ। घुम्न सकिन्छ सेन्जेन कन्ट्रीमा, तपाईहरु मल्टिपल भिजा हुन्छ, जसको कारणले गर्दा तपाई एउटा कन्ट्रीको भिजाले अर्को कन्ट्रीमा सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ, मात्र तपाईलाई फ्लाइट टिकट लाग्ने गर्छ। तपाई सोही भिजाले तपाई अन्य कन्ट्रीहरू घुम्न सक्नुहुन्छ र तपाई पोल्यान्ड बाट पोर्चुगल जाने क्रममा पनि तपाईहरुले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाई यदि पोल्यान्डमा जुन कम्पनीमा तपाई काम गर्दै हुनुहुन्छ, जुन कम्पनीको तपाई समक्ष वर्क पर्मिट छ, जुन कम्पनीको तपाईसँग भिजा छ, तपाईले उक्त कम्पनी छोड्नुभन्दा अगाडि तपाईले कम्पनीलाई इन्फर्म गर्नुपर्ने हुन्छ। यदि तपाई कम्पनीलाई इन्फर्म नगरिकन तपाई भाग्नुभयो, कम्पनीलाई छोडेर तपाई हिँड्नुभयो भने इनकेस तपाईलाई यदि एयरपोर्टमा इमिग्रेसन सेक्सनले यदि तपाईलाई समात्यो, पक्ड्यो, तपाईलाई समात्यो, तपाईमाथि कुनै डाउट लागेर तपाईलाई समात्यो र तपाईको कम्पनीमा फोन गरेर सोध्यो, तेरो मान्छे यसरी एयरपोर्टमा फेला परेको छ, यो मान्छे कहाँ जान लागेको, के गरेको भनेर यदि इमिग्रेसनले एयरपोर्टबाट तपाईको कम्पनीमा फोन गरेर सोध्यो र यदि तपाईले कम्पनीमा बताउनु भएको छैन भने कम्पनीले के भनिदिन्छ, सिधै यो मान्छे कम्पनीबाट भागेको छ भनेर कम्पनीले भनिदिँदा बित्तिकै तपाईलाई सिधै समातेर नेपाल पठाइदिने गर्छ। त्यो भएको कारणले गर्दा यदि तपाईहरु पोल्यान्ड बाट पोर्चुगल जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु एकचोटि आफ्नो कम्पनीलाई इन्फर्म गर्नुहोला। कम्पनीलाई तपाईहरु कसरी इन्फर्म गर्नुहोस् भन्दा, म पोर्चुगलमा गएर काम गर्छु, म यो गर्छु त्यो गर्छु भनेर डाइरेक्ट तपाई त्यसो नभन्नुहोला। मेरो पोर्चुगलमा आफ्नो रिलेटिभ्सहरू रहेको छन् र मेरो आफ्नो रिलेटिभ्सहरू समक्ष कुनै एउटा फङ्सन रहेको छ, कुनै एउटा कार्यक्रमहरू रहेको छ, कसैको विवाह रहेको छ अथवा मेरो भनौँ न कुनै पनि एउटा तपाईहरुले बहाना बनाएर म साथीहरूसँग भेटघाट गर्न चाहन्छु अथवा यस्तो कुनै पनि एउटा बहाना बनाएर कमसेकम एक दुई हप्ताको तपाईहरु दुई हप्ताको छुट्टी लिएर तपाईहरु त्यसरी तपाईले कम्पनीसँग पर्मिसन लिएर तपाईहरु पोल्यान्ड छोडेर तपाई पोर्चुगल जानुहोला। र यसरी तपाईले कम्पनीसँग पर्मिसन लिएर तपाई लिभ हुनुभएको छ र तपाईले एयरपोर्टमा समात्यो भने पनि एयरपोर्टबाट फोन गरेर सोध्न सक्छ। फोन गरेर सोधे पछाडि यदि डाउट लागेर समात्यो भने फोन गरेर सोध्न सक्छ। सम्पूर्ण साथीहरूलाई एयरपोर्टमा समाउँछ, सबै साथीहरूलाई डिपोर्टै गर्छ भन्ने छैन, तर यदि इनकेस भाग्य बिग्रिएको रहेछ अथवा कर्ममा लेखेको रहन्छ अन्य कन्ट्री जानको लागि र त्यसरी समात्यो भने तपाईँलाई गाह्रो पर्न सक्छ। त्यो भएको कारणले गर्दा यदि समातेर तपाईँको कम्पनीमा फोन गरेर सोध्यो भने पनि कम्पनीले यो मान्छेलाई लिभ दिएको छ, कम्पनीले ऊ घुम्नको लागि जान खोजेको, ऊ रिटर्न आउँछ भनेर कम्पनीले भनिदिन्छ, जसको कारणले गर्दा तपाईँ सजिलैसँग पोर्चुगल जान सक्नुहुन्छ। त्यसको साथसाथै अर्को कुरा तपाईँहरूले के ध्यान दिनुहोला भन्दा तपाईँहरू यदि त्यसरी जाँदै हुनुहुन्छ भने तपाईँहरू बताएर जानुभएको छ भने ठिकै छ, धेरै राम्रो। यदि तपाईँ नबताइकन जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूले वान वे मात्र टिकट नकाट्नुहोला। यदि तपाईँहरूले वान वे मात्र टिकट काट्नुभएको छ भने र तपाईँसँग छ टु वेको टिकट छैन, रिटर्न टिकट छैन भने तपाईँलाई इमिग्रेसनमा पक्कै पनि समाउँछ। यदि समायो भने उनीहरूले तपाईँको टु वे टिकट छैन, वान वे मात्र छ भने उनीहरूले के सोध्छ भन्दा यो मान्छेले सिर्फ पोल्यान्डलाई यहाँ आउने एउटा टार्गेट बनाएर यहाँबाट अन्य अरू कन्ट्री जाने यसको विशेष योजना रहेछ, यसको प्लानिङ रहेछ, प्री प्लान रहेछ। त्यही भएको कारणले गर्दा यसले पोल्यान्डको भिजा पाएर ऊ युरोप आउने र यहाँबाट अन्य कन्ट्रीहरू जाने यसको प्लान भएको हुनाले गर्दा यसले हाम्रो कन्ट्रीलाई केही हेल्प गर्दैन, यो मान्छे भाग्न खोजेको छ, यो मान्छेले हामीहरूको कन्ट्रीलाई धोका दिँदैछ भनेर उनीहरूले तपाईँलाई समातेर अन्य विभिन्न भनौँ अप्ठ्यारो पार्न सक्छन्, जसमा तपाईँलाई नेपाल रिटर्न पनि गर्न सक्छन्, तपाईँहरूलाई धेरैभन्दा धेरै पैसा फाइन पनि लगाउन सक्छ, विभिन्न अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू कम्पनीलाई बताएर जाँदै हुनुहुन्छ भने पनि तपाईँ टु वे टिकट नै काटेर जानुहोस्। कम्पनीलाई नबताइकन तपाईँ भागेर जाँदै हुनुहुन्छ भने पनि तपाईँ टु वे टिकट काटेर जानुहोस् र इनकेस तपाईँलाई समाइहाल्यो भने तपाईँहरू राम्रोसँग, तपाईँहरू नआत्तिकन, तपाईँहरू नडराइकन म यस्तो यस्तो कारणले गर्दा जाँदैछु, यो यो कारणले गर्दा म जाँदैछु र म त्यहाँ गइसके पछाडि ब्याक आउनेछु भनेर तपाईँहरू राम्रोसँग उनीहरूसँग कम्युनिकेट गर्नुहोला। यदि तपाईँ डराउनु भयो, यदि तपाईँ उनीहरूसँग हडबडाउनु भयो, रुन लाग्नुभयो अथवा तपाईँ आफ्नो अनुहार भनौँ न फेस एक्सप्रेसन तपाईँहरूले अलिकति लुकेर हिँडेको भागेको जस्तो तपाईँहरूले देखाउनु भयो भने तपाईँहरूमाथि थप उनीहरूले शङ्का गर्न सक्छन्। त्यो भएको कारणले गर्दा तपाईँहरू राम्रोसँग उनीहरूसँग डिल गरेर अथवा तपाईँ छोड्दै हुनुहुन्छ भने तपाईँले कम्पनीसँग एकचोटि पर्मिसन लिएर तपाईँहरू टु वे टिकट काटेर राम्रोसँग तपाईँहरू यो तरिकाले जान सक्नुहुन्छ। साधारणतया तपाईँहरू जाँदा बित्तिकै तपाईँहरू कम्पनी नछोड्नुहोला, कम्पनी छोडेर अन्य कन्ट्री ट्रान्सफर हुने त्यो नसोच्नुहोला, किन भन्दा गाह्रो हुनसक्छ। तपाईँहरू केही समक्ष काम गरेर, तपाईँहरू उक्त कम्पनीमा केही समक्ष काम गरेर, केही टाइम तपाईँहरूले कम्पनीमा स्पेन्ड गरेर त्यस पछाडि तपाईँहरू 5-7 महिना पछाडि अथवा तपाईँको जब टिआरसी बन्छ, टेम्पोररी रेसिडेन्सी कार्ड, त्यो टिआरसी बनिसके पछाडि तपाईँ त्यसरी जानुभयो भने चाहिँ राम्रो हुने गर्छ। तपाईँहरूको लागि मैले यो सानो सल्लाह सुझाव स्वरूप यो भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। यो रह्यो तपाईँहरूमाझ वर्किङ भिसामा रहेको साथीहरू कम्पनी छोड्ने क्रममा के कस्तो तरिकाहरू अपनाउनु पर्छ, के कसरी जान सकिन्छ भन्ने। यदि तपाईँ स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ र तपाईँ स्टुडेन्ट भिसामा गएर त्यहाँबाट अन्य कन्ट्री सिफ्ट हुन चाहनुहुन्छ र त्यसको लागि के कस्तो प्रक्रिया हुन्छ त्यसको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरू यदि कमेन्ट गर्नुभयो, तपाईँहरूले जति धेरै सपोर्ट गर्नुहुन्छ म त्यति नै धेरै नयाँ नयाँ विषयवस्तुमा आधारित रहेर नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँहरू स्टुडेन्ट भिसामा पोल्यान्ड गएर तपाईँहरू त्यहाँबाट पोर्चुगल अथवा अन्य कन्ट्रीहरू जान चाहनुहुन्छ र त्यसको प्रक्रिया के कस्तो रहन्छ जान्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई भनिसकेको छु, कमेन्ट गर्न नबिर्सनुहोला। र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू, युजफुल कन्टेन्टहरू तपाईँहरू हाम्रो यस नेपाली डिमान्ड युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ भने तपाईँहरू च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरैजसो साथीले गर्नुभएको छ, किन भन्दा भिजासँग सम्बन्धित विभिन्न देशको जब डिमान्डहरूसँग सम्बन्धित मैले धेरै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। हाल लकडाउनले गर्दा मैले तपाईँहरूमा डिमान्ड लिएर आउन पाइरहेको छैन, किन भन्दा नेपालमा लकडाउनको कारणले गर्दा मेन पावरहरू क्लोज भएको छन्, जसको कारणले गर्दा भ्याकेन्सीहरू गइरहेको छैन। त्यो भएको कारणले गर्दा तपाईँहरूमाझ मैले नयाँ नयाँ डिमान्डको बारेमा भिडियो लिएर आउन पाइरहेको छैन। जब लकडाउन खुल्छ, जब डिमान्डहरू आउन थाल्छ, तपाईँहरूमाझ अवश्य पनि मैले नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुनेछु। साथीहरू, यदि तपाईँहरू समक्ष कुनै पनि प्रश्नहरू, कुनै पनि जिज्ञासाहरू रहेको छ भने तपाईँहरू हाम्रो Facebook page Nepali demand search गरेर तपाईँहरूले फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। पेजलाई फलो गर्न, लाइक गर्न नबिर्सनुहोला। साथै इन्स्टाग्राममा तपाईँहरू नेपाली डिमान्ड अथवा @NepaliDemand search गरेर तपाईँहरू इन्स्टाग्राममा पनि तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। साथीहरू, म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। हवस् त, धन्यवाद।